यो जुन घटनाक्रम भयो, हामीले पनि देख्यौँ भिडियोमा, माने म भाजपाको भन्दै भाजपाको ट्याग लगाएर भाजपाको हुनु खोजेर, हुन त भाजपाको हो होइन, हामीले राज्य समिति र विभिन्न हाम्रो सङ्गठनहरूसँग पनि सोधखोज गर्दाखेरि भाजपाको कार्यकर्ता त होइन, होइन। तर अब अहिले स्थिति यस्तो भएको छ, जहीँ पनि जाँदा म भाजपाको भन्दाखेरि अलिकति आँट आउने, प्रशासनको अलिकति सहयोग पाउने टाइपको भएको छ नि त। माने सरकारमा बल्ल बल्ल सरकारमा आएको, त्यो पनि बलियो तरिकाले आएको छ। त्यसले गर्दा मान्छेले आफ्नो कतिवटा दुनो सोझ्याउनलाई पनि भाजपाको नाम लिने गर्दछ। तर जहाँसम्म हामीले जानकारी पाएअनुसार ती व्यक्ति कुनै एउटा सरकारी विभागका कर्मचारी हुन्, उनी भाजपाका कार्यकर्ता होइनन् प्रथम त। र फेरि जुन हिसाबले उहाँले त्यो जबरजस्ती तरिकाले यो हुँदैन, कसको अधिकारले उठाइस् भन्ने कुरा गर्दै थियो, किनभने दार्जिलिङ कालेबुङ जुन हाम्रो पहाडी क्षेत्र छ, यहाँ एउटा स्वायत्त शासन छ, डिजेसी हुँदै अहिले जिटिए, हामीले मन पराए पनि नपराए पनि यो गोर्खाहरूको निम्ति बनेको एउटा, यहाँको पहाडवासीको निम्ति बनेको एउटा स्वायत्त शासन हो। यसमा कसैको हस्तक्षेप सहन छैन, यो पार्टी पक्षबाट पनि क्लियर कट हो। तर जुन हिसाबले त्यहाँ जबरजस्ती तरिकाले गर्दै थियो, मलाई लाग्छ जिटिए एउटा व्यवस्था हो, एउटा स्वायत्त शासन हो है, एउटा उहाँको अन्तर्गत पर्छ त्यो टुरिज्म जुन डेलो छ, टुरिस्ट प्लेस एउटा त्यहाँको एकदमै कालेबुङको एउटा ख्यातिप्राप्त पर्यटकीय स्थल हो। त्यहाँको कर्मचारीहरूसँग भनाभैरी गर्दै गरेको देख्यौँ। तर हामीलाई के लाग्छ भने विभागले पनि अथवा जिटिएले पनि त्यो व्यक्तिमाथि एउटा एफआइआर चाहिँ गरेको हुनुपर्थ्यो। र पार्टी पक्षबाट आज हाम्रा कालेबुङका कार्यकर्ताहरूले त्यो व्यक्तिको नाममा एउटा प्राथमिकी दर्ता गर्दैछौँ पार्टी पक्षबाट। यो प्रकारको क्रियाकलापले कहीँ न कहीँ पार्टीलाई मात्र होइन तर पहाडको जुन एउटा शान्ति श्रृङ्खला बल्ल बल्ल कायम भएको छ यसमा अलिकति धमिलाउने प्रयास गरेको जस्तो पनि देखियो हामी। सँगसँगै हिजो एउटा सरकारी कार्यक्रममा पनि गोर्खाहरूको इतिहासलाई लिएर अलिकति त्यहाँ हुन त अब त्यो वक्ता कुनै पोलिटिकल पार्टीको हुन् अथवा विभागीय अधिकारी हुन्, हामीलाई लाग्छ त्यो विभागको डिपार्टमेन्टको कार्यक्रम भएको कारणले गर्दाखेरि त्यो एउटा विभागीय कार्यक्रम नै थियो र तिनी पनि कुनै सरकारी कर्मचारी नै हुन्। तथापि उहाँले जुन जुन वक्तव्य राख्यो हुनसक्छ इन्टेन्सनली नहोला, तर भए तापनि हामी हाम्रो इतिहासमाथि कम्प्रोमाइज गर्न सक्दैनौँ। यो माटोमा, यो वन जङ्गलमा, यो हावामा हाम्रो पुर्खाको रगत गनाउँछ, हाम्रो पुर्खाको पसिना गनाउँछ। यहाँ हामी कम्प्रोमाइज गर्दैनौँ यो कुरोमा।
तपाईँ भनेपछि हिजोको त्यो वक्तव्यको विरोध जनाउनुहुन्छ तपाईँले?
पार्टीको हामी विरोध गर्छौँ। जुन हिसाबले हाम्रो इतिहासलाई अलिकति छोपछाप ढाकछोप गर्ने जस्तो नै लाग्यो हामीलाई पनि। सोझो कुरो एउटा गोर्खा भएको नाताले गर्दाखेरि मलाई पनि व्यक्तिगत रूपमा लाग्यो हाम्रो इतिहासलाई कहीँ ढाकछोप गर्ने खालको क्रियाकलाप जसरी अघिको सरकार तृणमूलले गर्दै थियो त्यस्तै त्यस्तै खालको वक्तव्य मलाई लाग्यो। किनभने त्यो इतिहास बताइरहने, दार्जिलिङ कसको, टोय ट्रेन कसको भनिरहने दरकार छैन। त्यो टोय ट्रेनमा हाम्रो पिता पुर्खाको के अरे पसिना गनाउँछ नि, हाम्रो पिता पुर्खाको के अरे परिश्रमको पसिना गनाउँछ अझै पनि त्यहाँ। फल्नाको ढिस्काको किन भनिरहनु, कुनै कम्युनिटीको नाम किन लिइरहनु हो नि। भारतवर्ष यस्तो बृहत राष्ट्र हो, लोकतान्त्रिक देश हो, जहाँ विभिन्न प्रकारको जात धर्मका जातहरू जातिहरू बसोबास बस्छन्। देश त्यसरी नै बनेको छ। तर कुनै अन्य जातिले हाम्रो इतिहासलाई छोप्न खोज्छ भने, हाम्रो इतिहास धमिलाउन खोज्छ भने त्यो चाहिँ हामी सहन गर्दैनौँ। किनभने हाम्रो अस्तित्व त्यही इतिहासले बोकेको छ। हाम्रो पिता पुर्खाको इतिहास हामी सहन गर्दैनौँ। हामी कन्सर्न विभागको अधिकारीहरूलाई पनि यहाँबाट एउटा आग्रह गर्छौँ, यो खालको वक्तव्य कुनै एउटा राजनैतिक दलको नेता जस्तो भएर कुनै पनि अधिकारीले नदियोस्, भविष्यमा यो सहन हुने छैन। किनभने हामी हाम्रो इतिहासलाई लिएर कुनै पनि ठाउँमा कम्प्रोमाइज गर्दैनौँ। हामी न सत्ताको लोभमा छौँ, न कुनै पद र प्रतिष्ठाको लोभमा बसेका छौँ। हामी हाम्रो सङ्घर्ष थियो, हाम्रो राजनैतिक सङ्घर्ष पनि हाम्रै इतिहास र माटोबाट सुरु भएको हो। यसले कुरा गर्दाखेरि यो कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ र यही नै हो हामी पहाडवासीलाई र समग्र जति पनि पहाडमा जिटिए अथवा नगरपालिका पञ्चायतसँग संलग्न जतिजना कर्मचारीहरू हुन्छ, जसले पनि यदि भाजपाको नाम लिएर कुनै पनि कर्मचारीलाई दबाब दिन्छ भने तुरन्त एफआइआर गर्नुहोस्, हामी रोक्दैनौँ, तुरन्त एफआइआर गरिहाल्नुपर्छ। पुलिस प्रशासनले पनि यो खालको क्रियाकलाप कुनै अन्य ठाउँबाट, अन्य राज्यबाट पर्यटकको रूपमा घुमेर आउने पर्यटकहरूले गर्छ भने तुरन्तै एक्सन गरोस्। हो, पर्यटक हाम्रो पाहुना हो, हामी सम्मान गर्छौँ। एउटा टुरिस्ट एउटा सिजन लाग्दाखेरि हाम्रो कतिजना ड्राइभर भाइ दाजुभाइदेखि लिएर दोकानपाट सबै कुरो चल्छ, पेटपालो हुन्छ। तर त्यो हुँदा हुँदै पनि हामीलाई बलजफ्ती थिचोमिचो गर्ने जुन क्रियाकलाप हुन्छ त्यो चाहिँ हामी सहन गर्दैनौँ, यो पटक्कै सहन हुँदैन।
तपाईँहरूले भाजपा कोही मान्छे भन्दा चिन्हित पनि भयो।
पार्टीको त हुँदै होइन रहेछ। मैले हिजो मात्रै बल्ल बल्ल त्यो भिडियो जम्मै पठाएर यो फल्ना यस्तो भएको छ, यो बिट्टु दासलाई के भन्ने नाम हामीले खोज्यौँ पनि, बिट्टु दासलाई के भन्ने रहेछ नाम, पार्टीको हुँदै पनि होइन। र पार्टीबाट त्यही निर्देश छ, यसको नाममा यिनको नाममा जसले यो गर्यो एफआइआर गरिहाल भन्नुभएको छ पार्टीले पनि, र हामीले एफआइआर पनि गर्दैछौँ आज कालेबुङ जिल्लामा है। तर म यही भन्दैछु, माने भाजपाको हो भनेर पुलिस प्रशासनलाई पनि नटेर्ने खालको, कानुनको अनदेखी गर्ने खालको क्रियाकलाप हुन्छ भने प्रशासनले पनि कडा एक्सन लिनुहोस्। अझ भाजपाको हो भनेर त्यस्तो खालको यो अनैतिक क्रियाकलाप गर्छ भने चाहिँ दुई झापड लाउने ठाउँमा चार झापड हान्नु, हामी त त्यही भन्छौँ, प्रशासनलाई पनि कडा एक्सन होस्।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्रा's होम्योपैथी क्लिनिक, सिलीगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आएं doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.